The grace of God will pull them down.
यति भएपछि हामी पुग्दैन होइन, हामीभन्दा पनि अझ थुप्रै 50 भन्दा डबल 100, 100 भन्दा डबल 200, 200 भन्दा डबल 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 गर्दा 1000, 1500, लाखौँ मानिस अझै पनि छन् जसले मुक्ति पाएका छैनन्। के गरेका छैनन्? जसले परमेश्वरको राज्य, परमेश्वरको नाउँको के गरेका छैनन्, वचन सुनेको, परमेश्वरको नाउँ नै सुनेका छैनन्, तिनीहरूको लागि के गरेर हाम्रो मुक्तिको काम, मुक्तिको काम के? मुक्ति पाए, मुक्ति पाएपछि बस्ने मात्र होइन। जस्तै पङ्कज दाइले भन्नुभयो, हामीले उद्धार हामी विश्वासी भएर, विश्वासी भएर, विश्वासी मात्र भएर बस्ने होइन, तर अरूलाई पनि विश्वासी बनाउनु पर्छ। अरूको लागि हामी चिन्तित हुनुपर्छ। हामी सबैभन्दा मेन विषय त्यही हो, एक अर्काप्रति, एक अर्काको आत्मिक जीवनको लागि हामी चिन्तित हुनुपर्छ। ओहो, फलानु विश्वासी प्रभुमा किन पछाडि भइरहेको छ? हामी प्रार्थना गरौँ, सोधौँ, किन तिमी, किन तपाईँ, किन फलानु भाइ, फलानु दिदी तपाईँ प्रचार भइरहेको हुन्छ। तपाईँ साथीभाइहरूसँग हिँड्नुहुन्छ, साथीभाइहरूको बिचमा हुनुहुन्छ। तपाईँ काम गर्नुहुन्छ, तपाईँको साथी जो काम गर्ने साथीभाइहरू हुन्छ उनीहरूको बिचमा हुनुहुन्छ। तपाईँ अफिसमा काम गर्नुहुन्छ, तपाईँको स्टाफहरू, तपाईँ व्यापार गर्नुहुन्छ, तपाईँसँग काम गर्ने कारोबार गर्ने मानिसहरूको बिचमा, तपाईँ त्यतिकै बस्नुहुन्छ भने तपाईँको छिमेकीहरूको बिचमा हाम्रो मुक्तिको काम पुरा गर्नुपर्छ। 13 पद, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। कति बुझ्नुहुन्छ यो पद सुन्दाखेरि? बुझ्नुहुन्छ, बुझ्नुहुन्न? मुक्तिको काम पुरा गर भने त 12 पदको 13 पद, ओके, 12 पदको अन्त्यमा के भन्छ? मुक्तिको काम पुरा गर। मुक्तिको काम पुरा गर्नको लागि 13 पदको सुरुमा हामी हेर्छौँ भने चाहिँ परमेश्वरले हामीमा काम गर्नुहुन्छ। परमेश्वरले यदि हामीले, मैले अघि सुरुमा भने सुसमाचारले काम गरेको छैन भने हामी मुक्तिको काम पुरा गर्न सक्दैनौँ। परमेश्वरले हामीको जीवनमा काम गरेको हुनुपर्छ, अनि बल्ल मात्र हामी मुक्तिको काम पुरा गर्न सक्छौँ। 13 पद, किनकि तिमीहरू हेर्नु, जो जसले पढ्न सक्नुहुन्छ हेर्नुहोस्, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। यदि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्न भने हामी मुक्तिको काम पुरा गर्न सक्दैनौँ। प्रभु मेरो जीवनमा काम, थाहा छ तपाईँलाई, हिजो मात्र म परमेश्वरसँग भेटेँ, ल अब परमेश्वरलाई मैले देखेँ, ल अब परमेश्वर मेरो बिचमा आउनु, ममा रहनुहुन्छ, मेरोमा काम गर्नुहुन्छ, ल अब म परमेश्वरको मुक्तिको लागि म काम गर्छु। फाल्तु कुराहरू, झुटो कुराहरू। ओ हिजो मैले परमेश्वरलाई देखेँ, परमेश्वरले मलाई यो देखाउनु भयो, ऊ देखाउनु भयो, थाहा छ परमेश्वरले मलाई यो देखाउनु भयो, थाहा छ तपाईँलाई परमेश्वरले मलाई यो देखाउनु भयो, हिजो राति सपनामा हिजो मैले दर्शन देखेँ, फलानु फलानु मलाई परमेश्वरले देखाउनु भयो। त्यो देखाउने कुराहरू गयो, त्यो सकियो, त्यो सब झुट हो। केवल परमेश्वर हामीमा काम गर्नुपर्छ, अनि बल्ल मात्र हामी मुक्तिको काम पुरा गर्न सक्छौँ। 13 पदमा त्यही भन्छ, अरू केही पनि छैन। 13 पदमा भन्छ परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ, अनि बल्ल मात्र तिमीहरूले मुक्तिको काम पुरा गर्न सक्छ। परमेश्वरको सहायता यदि प्रभु येशू ख्रीष्ट, मैले सुरुमा भने उहाँ हामी जस्तो हुनुहुन्छ, यदि परमेश्वर पिताले उहाँको जीवनमा, प्रभु येशू ख्रीष्टको जीवनमा यदि काम गर्नुहुन्थेन भने उहाँ सायद मलाई लाग्छ उहाँ क्रुसमा मर्नुभन्दा अगाडि नै उहाँलाई जब थुकिएको थियो, उहाँ त्यो पीडा सहेर पीडामै उहाँ मरिहाल्नुहुन्थ्यो। उहाँ जो क्रुसमा टाँगेको हुनुहुन्थ्यो, त्यो टाँगेको हुँदा कहिले उहाँ के हुन सक्नुहुन्थ्यो होला? मर्न सक्नुहुन्थ्यो होला। उहाँले त्यो सहनुभयो, त्यो दुखाइ, त्यो पीडा, त्यो भुकाइ, त्यो नाङ्गोपन, सबै घृणित भएको, सबै निन्दित भएको, सबै कुरा सहनुभएको। तर कसरी परमेश्वरले उहाँको जीवनमा काम गर्नुभएको थियो, अनि बल्ल बल्ल उहाँ त्यो सबै कुरा गर्नमा के हुनुभयो? सफल हुनुभयो। स्थिरसम्म के हुनुभयो? आज्ञाका अन्त्यसम्म, मृत्युसम्म, कल्भरी क्रुसमा त्यो टाँगिँदासम्म, मृत्युसम्म, अन्तिम समयसम्म, अन्तिम क्षणसम्म उहाँ के हुनुभयो? के हुनुभयो? आज्ञाकारी हुनुभयो। त्यसै आज हामी पनि हामीहरूको जीवनमा यदि परमेश्वरले काम गर्नुभएको छैन भने, सुसमाचारले काम गरेको छैन, सुसमाचारलाई हामीले बुझेका छैन, सुसमाचारले हाम्रो जीवनमा काम गरेको छैन भने तपाईँ भन्छ, म त अरूलाई सिकाउँछु, म त यो गर्छु, म त सक्दैन। हामी 2 दिन गर्छौँ, 1 महिना गर्छौँ, अनि फेरि के हुन्छ? यो उदाहरण एकदम असल उदाहरण हो सेवकाईको लागि। ल म परमेश्वरको लागि, म सुसमाचारको लागि म तयार छु, ल म परमेश्वरको लागि, म परमेश्वरको नाउँमा, वचनको नाउँमा, वचनको खातिर, सुसमाचारको लागि म के गर्छु, आफूलाई अर्पित गरेँ। ल परमेश्वरले उसको जीवनमा काम गरेको छ, गरेको छैन, उसलाई मतलब छैन। पवित्र आत्माले उसको जीवनमा पवित्र आत्मा प्रवेश गरेको छ कि छैन, हृदयदेखि परमेश्वरको लागि त्यो प्रेम बुझेको छ कि छैन, मतलब छैन। ल प्रभु तपाईँको लागि, पास्टर बुवाले भन्नु, ल म पनि, ल पास्टर बुवा म पनि के गर्छु, परमेश्वरको नाम सुसमाचारको लागि म के गर्छु, अघि बढ्छु। भने हामी सिधै के गर्छौँ, आफ्नो इच्छा अनुसार हामी लागिहाल्छौँ, 1 महिना 1 वर्ष। अनि मलाई थाहा छ, हामी देखेर परमेश्वरको सेवकाईको लागि हिँडेका मानिस, परमेश्वरको सेवामा हिँडेको मानिसलाई कहिले पनि पुग्दैन। मलाई पैसा पुगेन, मन्थली स्यालेरी छैन, कसैले परमेश्वरले कसैद्वारा, कसै विश्वासीद्वारा परमेश्वरले ल फलाना दासले दियो, के गर्नुभयो, इच्छा दिनुभयो, बोल्नु भएन भने उसले दिन्छ, त्योबाट उसको के चल्छ, तर के गर्नु नाही होइन त एउटा विश्वासी अर्को